आज गाउँको बाटो खन्ने चौथो दिन हो। 2081 साल पौष महिनाको 24 गते आज चौथो दिनको दिन यहाँ पञ्चमूल कृषि सडक खण्डको बाटो खन्ने काम भइरहेको छ र यहाँ आजका केही विशेष फुटेजहरू पनि मैले यहाँ लिएको छु र यहाँका स्थानीय बासिन्दाहरूका केही विचारहरू पनि यो भिडियोमा मैले समेटेको छु र हजुरहरूले यहाँका यो टोल छिमेक वरिपरिको बाटो कसरी खनियो भनेर यहाँका केही विशेष दृश्यहरू तपाईँहरूले यो भिडियोमा देख्न पाउनुहुनेछ। र अहिले चाहिँ यहाँका स्थानीय बासिन्दाहरू पनि यो बाटो खन्दा अत्यन्तै उत्साहित र खुसी हर्षित हुनुहुन्छ। तर उहाँहरूले चाहिँ यो बुटाहरू यो समयमा मौकामा अलिकति यो बाँदरहरू बसेर छारीहरू पारेर समस्या पारेका बुटाहरू चाहिँ त्यति फाल्न चाहिँ अनकन गरिरहेको अवस्था उहाँहरूको यो देखिएको छ। अब यो कुराहरू उहाँहरूले पनि जान्ने कुरा हो। अब त्यो बुटा कसका पर्छन् के पर्छन् त्यो कुराले पनि फरक पार्ला, एउटैको भए त फाल्न नि सकिन्थ्यो होला। ती कुराहरू चाहिँ अलिकति हाम्रो मनमा थोरै खड्केको थियो भने अरू सबै कुराहरू विकासको क्रममा चाहिँ अगाडि बढिरहेको छ। अब चाहिँ हामीले गाउँमा जुन यस्ता ठुल्ठुला रुखहरू छन्, यी कुकाठहरू छन्, यिनलाई चाहिँ हटाएर हामीले अन्य होचा खालका घाँसका बुटाहरू रोप्न सकिन्छ पाखा पखेरामा भने जग्गा जहाँ चाहिँ हाम्रो खेतबारीहरू छ त्यो ठाउँमा छारी पारेको छ भने त्यसलाई खाली पनि गर्न सकिन्छ। र हामीले अरू मेसिनले काट्नभन्दा यस्तो बाटोमै परेको अवस्थामा डोजरले चाहिँ गऱ्यौँ भने एकै मिनटमा यो चाहिँ बुटो सफा हुने देखिँदो रहेछ। र यो कुरालाई सबैले मध्यनजर गरेर यस्ता यी झाडीहरू चाहिँ सफा गरियो भने र छिमेकको छरछिमेकको सबैको लागि राम्रो हुने योबाट चाहिँ देखिन्छ। र अगाडि तपाईँहरूले पुरै भिडियो हेर्नुहोला र मैले धेरै जसो फुटेजहरू लिएको छु, हजुरहरूले हेर्नुहोला र आफ्नो प्रतिक्रिया पनि भिडियोमा चाहिँ जनाउनुहोला र हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहोला। हस्, धन्यवाद।
ऊ साइडको नहाने नि भयो, उता बुटा नढाल्ने भएपछि है।
र दर्शक साथीहरू, आज चौथो दिनको बाटो खन्ने कार्यक्रम सुरु भइरहेको छ र मैले केही अपडेटहरू फेरि बिचमा यहाँ चाहिँ आधिकारिक मान्छेसित राखेको छु, हाम्रो समाजसेवी थमनारायण ढकालजी। र आजको यो चाहिँ नयाँ अपडेटको विषयमा के छन् आजका कुराहरू भनिदिनुहोस्।
धन्यवाद हाम्रो चिरञ्जीवी ढकाल। आज हामी यो पञ्चमूल कृषि सडक चौथो दिनमा काम सुरु गरिरहेका छौँ।
हजुर।
हामी उपभोक्ताहरूको राय सुझाव, यो बाटोमा पर्ने जग्गादाताहरूको राय सुझाव अनुसार हामी अहिले आज यो डहरामुनिबाट काम सुरु गऱ्यौँ।
हजुर।
यसमा विशेष गरेर यसलाई हामीले ठुलो खेतको सिरिनडाँडासम्म आज पुग्छ कि भन्ने हाम्रो सोच छ। त्यस मुताबिक हामीले यहाँको चाहिँ एकदमै उत्साहजनक तरिकाले यहाँको चाहिँ जनताहरू, यहाँको जनमानस उत्साहजनक तरिकाले चाहिँ यो बाटो खन्नमा लाग्नुभएको छ। सम्पूर्ण घरबाट चाहिँ एक एकजना आउनुभएको छ, धेरै खुसी हुनुभएको छ। यो सडकले यहाँको अबको अवस्थालाई केही परिवर्तन गर्छ कि भन्ने सबैको मनमा उत्साह जागेको छ। यहाँ चाहिँ के छ भने विशेष गरेर यो खेतीयोग्य जमिनमा बाटो आइसकेपछि भोलि सहज तरिकाले कृषि औजारहरू ल्याएर यहाँ चाहिँ खेती गर्न सजिलो हुने, साना साना गरालाई पनि ठुलो बनाउन सकिने, यहाँ चाहिँ तपाईँको हलोबाट चाहिँ जोत्न पर्ने ठाउँमा अब ट्र्याक्टरबाट जोत्न पाइने भयो भनेर धेरै जनताहरू, धेरै चाहिँ यहाँका किसानहरू एकदमै खुसी हुनुभएको छ। त्यसको लागि चाहिँ अब हामीले 2-3 दिनमा यसको ट्र्याक कहाँ पुर्याउन भनेको हामीले यसको पोइन्टमा त्यसको चाहिँ सुरुबाट अन्तिम बिन्दुसम्म पुर्याउन सक्छौँ कि भन्ने हामीलाई लागेको छ।
अब त्यो हजुरले भन्दै गर्दा जस्तो यो रुखहरू बुटाहरू छन्, अहिले अब यो रुखहरू बुटाहरूले गर्दाखेरि कृषिलाई धेरै हानि बनाएको छ बाँदर बसेर।
हो,
अहिले यो अभियानमा हजुरहरूले चाहिँ यो रुख फाड्ने चाहिँ काम कतिको गर्नुहुन्छ अहिले बाटोमा परेका कमसेकम?
होइन, बाटोमा परेका रुखहरू पनि यहाँको चाहिँ जुन रुख हुने कृषकहरूले पनि एकदम उत्साहप्रद तरिकाले चाहिँ फालौँ, यी राख्ने यिनीहरू राखेपछि चाहिँ हामीलाई चाहिँ बाँदरको अलिकति चाहिँ बढी आतङ्क मचियो भनेर भन्नुभएको छ।
त्यही भएर चाहिँ रुखहरू फाल्ने कुरामा पनि उहाँहरू एकदमै खुसी हुनुभएको छ।
अब अहिले त्यो रुख फाल्नलाई पैसा पनि नलाग्ने होइन, अहिले रुख फाल्न पैसा पनि नलाग्ने, छारी पनि जाने, खेती पनि राम्रो हुने, बाँदर पनि हुने, र यो त बुट्टामा चढ्न पनि गाह्रो होइन, घाँस काट्न पनि गाह्रो, दाउरा पनि बेच्न भयो।
अब यसलाई चाहिँ हो एकदमै एकदमै हो बाटोमा कृषि सडक खन्ने क्रममा परेका रुखहरू, यी काम नलाउने चाहिँ रुखहरू जस्तै पाखरी धेरै चाहिँ गाईबस्तुले नखाने, दाउराहरू पनि चाहिँ काट्न एकदम गाह्रो हुने, रुख एकदम ठुलो हुने, चढ्दाखेरि मान्छे चाहिँ त्यहाँबाट लोटेर चाहिँ केही दुर्घटना हुने सम्भावना हुँदा यी रुखहरूलाई चाहिँ राख्नुभन्दा फाल्दै हुन्छ भन्ने कुरो सबैको चाहिँ
अब यी रुखहरू यहाँबाट सबै फालिन्छ त यी रुखहरू?
विचार आएको छ। यी सबै रुखहरूभन्दा पनि अब एउटा हामी बसेर एउटा अभियान ल्याएर सबै रुखहरू यसको उसको नभनिकन सबै रुखहरू जुन खेतीलाई असर गरेको छ, यहाँको यो जमिनलाई असर गरेको छ, यो उर्वरा भूमिलाई चाहिँ एकदमै चाहिँ अहिले धेरै नै छारी बनाएर चाहिँ खेती एकदमै बन्नेबाट वञ्चित भएको छ।
हजुर,
त्यसबाट चाहिँ सबैको चाहिँ राय सल्लाह लिएर, सुझाव लिएर यसलाई चाहिँ एउटा छलफल बनाएर टोल टोलमा सबैको चाहिँ सक्रियता भयो भने सबैले बुट्टाहरू नराख्ने, कुनै पनि नराख्ने, फाल्ने भन्ने अभियान छ सबैको।
यो त्यो कुरो मैले बुझेँ। र यो जग्गा दिने दाताहरू हुनुहुन्छ नि जति, उहाँहरूसँग कतिको सङ्घर्ष गर्नु पर्यो हात जग्गा माग्नुको लागि?
हो होइन, एकदमै खुसी हुनुभयो। तर चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूसँग बसेर कुराकानी गरियो भने उहाँहरू एकदमै अब अहिलेको विकास भनेको यो निकास हो, बाटो भनेको एउटा विकासको पूर्वाधार हो।
होइन, यथार्थ भन्नुहोस् है हजुरले।
बाटो नभइकन अहिले हामीले केही कुराहरू पनि हामी चाहिँ अगाडि बढ्न सकिँदैन। यो हाम्रो पञ्चमूल वार्ड नम्बर 1 छाया परेको जुन यो बस्ती छ, यो गाउँ छ, यसलाई चाहिँ अगाडि बढाउन बाटोको सबैभन्दा ठुलो भूमिका हुन्छ भन्ने उहाँहरूलाई लागेर नै अहिले चाहिँ कसैले पनि चाहिँ नाइ भन्नुभएको छैन।
हजुर,
खन्ने हो, मिलेर खन्ने हो, सल्लाहले खन्ने हो, सबैको बराबर तरिकाले जाओस् भनेर चाहिँ फाल्ने भन्ने उहाँहरूको सबैको धारणा छ।
आजभन्दा 3 वर्ष अगाडि एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा सबैजनाले यति घन्टा खन्छु उति घन्टा खन्छु भन्ने कुरा आएको थियो।
होइन, त्यो भनिसक्नु भएको छ, भनिसक्नु भएको छ।
त्यो अनुसार उहाँहरूले खन्नुहुन्छ कि बोल्नु मात्रै भएको?
परेको खण्डमा यो बजेटले पुगेन भने हामी चाहिँ यसलाई सहयोग, टोटल्ली हामी सहयोग गर्छौँ। कति पैसा हामीलाई लाग्छ, कसो गरौँ, आर्थिक उठाएर भए पनि यसलाई सम्पन्न गरौँ भनेर भनिसक्नु भएको छ। ल, धन्यवाद।
हस् हुन्छ। र आजको यो चाहिँ अपडेटको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। र फेरि हामी नयाँ अपडेटहरू हजुरबाट लिनेछौँ है।
हस् हस्।
र हाम्रो यहाँ समाजसेवी कमल ढकालजी पनि हुनुहुन्छ। उहाँले पनि आज यहाँ थुप्रै आफ्नो जमिनहरू रुख बिरुवाहरू दिएर चाहिँ यहाँ ठुलो सहयोग गरेर एउटा बाटो ल्याउनु भएको छ। र उहाँका चाहिँ केही शब्दहरू यो चाहिँ विकासको विषयमा केही भनिदिनु पर्यो, गाउँको विकासको भलाइको विषयमा।
धेरै धेरै लामो समयदेखि विगतका केही वर्ष अघिदेखि नै यो बाटोको लागि पहल चाहिँ नभएको होइन, पहल चाहिँ भएको थियो।
हजुर
बाटोको ट्र्याकको लागि चाहिँ जग्गा धनीहरूसितको केही कुरामा चाहिँ कुरा नमिलेको कारणले गर्दा विगतका वर्षमा योजना परेर पनि क्यान्सल भएको अवस्था चाहिँ हो।
हजुर हो।
र अहिले चाहिँ कृषि सडक यो वडाबाट 10 लाख रुपियाँ बजेट छुट्टिएर आज हामी पलढुङ्गादेखि आज यो डहरमुनिको तल्लो बारीसम्म आइपुगेका छौँ। यहाँसम्म आइपुग्दाखेरि अहिलेसम्मको अवस्थामा चाहिँ विवाद रहित ढङ्गले आएको छ। र यो चाहिँ हाम्रो मुख्य गरेर ढकाल थोकको मुटु खेत मानिने तल्लो खेत, ठुला खेत लगायतको यतापट्टिको कृषियोग्य भूभागलाई समेट्ने गरी हामीले यो योजनालाई अघि सारेका छौँ। यसमा अब सबैको लागि हो, सबैको योगदान जरुरी छ। कसैले जग्गा दिएर योगदान गरिन्छ, कतिपयले खनेर पनि सहयोग गर्छु भन्नुभएको छ। सँगसँगै फेरि संयोगवश कृषि सडक सँगसँगै ढकालहरूको कुल मन्दिर पनि हाम्रो ठुलाखेतमै भएको हुँदा एउटै मट्याङ्ग्राले दुईटा चाहिने शिकार गर्ने जस्तो देखिन्छ। यो ढकालहरूको नितान्त योजना त होइन, यो समग्र ढकाल थोक पञ्चमूलको कृषिको लागि चाहिने गरिएको योजना हो। त्यसले गर्दाखेरि ढकालहरूको कुल मन्दिरलाई पनि निकट बनाउने गरी यो योजनालाई चाहिँ अगाडि बढाइराखेका छौँ।
र विगतदेखि यहाँ धेरै वर्ष अगाडिबाट बाटो खन्न खोजियो, खन्न सकिएन।
यसमा
र अहिले हजुरहरूले त्यस्तो के भूमिका गर्नुभयो र यहाँ बाटो आयो?
अब यो भूमिका कुरो अहिले भर्खरै भन्नु हुँदैन।
यो भूमिका भनेको हाम्रो अग्रज हाम्रो विष्णु बुवा हुनुहुन्छ यहाँ। अब हाम्रो ठम सर,
र यसमा हजुरको भूमिका कस्तो रह्यो यहाँ भन्न मिल्छ भने भनिदिनुहोस्।
मेरो भूमिका त बुवाहरूले जे जे भन्नुहुन्छ त्यसमा जाने मैले ओके हुँदै आएको छु। मेरो भूमिका चाहिँ हरेक निर्णयमा चाहिँ सहमत र मैले चाहिँ एउटा भूमिका के निर्वाह गरेको थिएँ भने यो कृषि सडकलाई चाहिँ पूर्णा गाउँदेखि ल्याएर यताबाट बिरौटा निकाल्ने भन्ने योजना थियो।
हो,
यो योजनाको चाहिँ खुलेर विरोध गर्ने मध्येको मान्छे म हो।
ए
विरोध त सबै साथीहरूले गर्नुभयो होला, तर खुलेर प्रष्ट रूपमा चाहिँ त्यो सडक चाहिँ सम्पन्न हुँदैन, त्यो योजनाले कुनै अर्थ राख्दैन भनेर प्रष्ट कुरा राख्ने मान्छे मध्येको एक मान्छे म पनि हो। त्यसले भूमिका निर्वाह गर्यो या हाम्रो अग्रज बुवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिनेको समन्वय मिलाउनु भयो, उहाँहरूप्रति एकदमै कृतज्ञता व्यक्त गर्छु। विगत अरू अरू ठाउँमा हेर्दा पनि आफ्नो थलोमा सकभर डोजर नचलाउन पाए हुन्थ्यो भन्ने बाबुबाजेहरूको सोच छ, युवा जुट्नपर्छ भन्ने अवस्था थियो। यहाँ चाहिँ बुवाहरू आफै चाहिँ अग्रसर भएर यो बाटो ल्याउँदाखेरि हामीले चाहिँ स्वागत गरिरहेछौँ।
एकदम युवाहरूको ठुलो भूमिका छ है यसमा, र अरू गाउँहरूमा विकास गर्छन्।
युवाहरूको भन्दा पनि यसमा जाने समन्वयको रूपमा त अग्रज बुवाहरूकै छ। त्यहीमाथि हाम्रो जाने अब बाटोको सचिव आदरणीय ठमसर हुनुहुन्छ, ठमसरको भूमिका उल्लेखनीय छ। हाम्रो चाहिँ शालिग्राम ढकाल, राजु ढकाल दाईको पनि महत्त्वपूर्ण भूमिका छ।
छ,
लगायत सबै यो ढकालथोकवासी सम्पूर्णको सबैको चाहिने साथ सपोर्ट छ।
मन छ, एकदम साथ सहयोग छ। हस् हस् हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दाइलाई एकचोटि।
नमस्कार,
नमस्कार,
र हजुरको परिचय सहित यहाँको विकासको विषयमा छोटो मिठो जानकारी।
मेरो नाम विष्णुप्रसाद ढकाल हो।
हजुर
मैले चाहिँ आजभन्दा पहिल्यै गिर्जा मार्गको एउटा अवधारणा गरेर यहाँ खनौँ भन्ने हाम्रो कुरो भएको थियो।
हजुर
कुनै एउटा व्यस्तता कुरो नमिलेर त्यति बेला रोकिएको थियो। अहिले चाहिँ हाम्रो एउटा बौद्धिक सर्कलले हाम्रो एउटा कुरोकानी गोप्यमा गर्दाखेरि यसरी हजुरहरूले यता गर्ने हामीले यता गर्ने भन्ने हाम्रो यो ठमसर समितिको हाम्रो एउटा संयुक्त थोथरी मान्छेले धेरै बुद्धि कमाएका थिए।
हजुर
त्यसभन्दा उहाँहरूले ठुलो प्रयास गरेर ट्याग खोल्नुभयो उताबाट। यता चाहिँ मैले भनेको कुरो हाम्रा यहाँका मेरा छोराहरूले जे भने नि मानेका छन्। हाम्रो राजु बाबु, हाम्रो कमल बाबु, शिव बाबु, हाम्रो यो हिरामुनि छोरो, यहाँ यिनीहरूले अब यस्तो मुटु चिरेर लैजाऊँ न त, हामीले एक फेर हामीले यो उदाहरण देखाऊँ भनेर भन्दा उहाँहरूले मानिदिनु भयो। मेरो कुरो मानेको हुनाले मैले छोराहरूलाई, उहाँ थम्सरहरूलाई, शालिग्रामहरूलाई, गङ्गा बाबुलाई हामीले चाहिँ हामी बसेको यति नै हो। शिव हामी यसरी बसेर सल्लाह गरेका थियौँ। त्यो दिन हिरामुनि भाइ छोरो हुनुहुन्थ्यो। अनि त्यसपछि हामीले एउटा अति एक दिन त यो ठाउँमा मोटर बाटो ल्याम्ला नि भन्ने हामीहरूको हृदय अनुसारको कुरो। अब अहिलेका म बुढै भयो नि मेरा छोराहरूले मैले भनेको मान्दै आइरहेका छन् होइन।
हो,
छिमेकका छोराहरूले, दाजुभाइले अब यत्र यत्र छन्, बुद्धिजीवी छन्, पढेका छन्, लेखेका छन्, भलादिम पनि छन्, तर मैले भनेको कुरो मानेका छन् है।
माने हनुमान।
यसो गरौँ है हामीले भनेपछि उनीहरूले हुन्छ बाले भनेको कुरो भनेको हुनाले म आज चाहिँ यहाँसम्म छोराहरूको सुरले यहाँसम्म हाम्रो चाहिँ प्रयास जारी भयो।
यो चाहिँ हजुरहरूको यहाँको एकदम यो सामाजिक सद्भाव एकदम देखिन्छ कि यो गाउँमा, एकदम खुसी लाग्छ।
उहाँदेखि उता पनि सबै कृषि, यो कृषि चाहिँ सबैले हामीलाई यो कृषि विकास हो भनेर मनै नहुनेले पनि मन सहित यो बाटो खन्ने चाहिँ अवधारणा ल्याइदिउन् र सबैलाई सुख शान्ति आओस् भन्ने हामीले यो विचारले हामीले एउटा मुटु चिरेर पठाइरहेका छौँ।
हो हो
यसको चाहिँ ठुलो भूमिका हाम्रो यहाँ ठमे बाबुले गर्नुभएको छ, धन्यवाद दिनुपर्छ उहाँलाई।
हो।
र हाम्रो शालिग्राम हाम्रो पण्डितको छोरा कुल मन्दिरमा जग्गा पनि किनेर भसक्कै भूमिदान दिन खोज्नुभएको छ। उहाँहरूको भूमिका चाहिँ पोस कृषि पनि होस्, जाँदा जाँदै नजिक हाम्रो कुलाइन थान पनि परोस् भन्ने हामीले यो धारणाले गरेको हो।
अब यहाँ प्रायः जसो ढकाल बासिन्दा धेरै ढकाल थोकै नाम छ, त्यो कारणले नै त्यसलाई पनि लिन सकियो।
प्रायः जस्तो ढकालवासी भएर हामीले तुरुन्तै कुल मन्दिरमा मात्रै लैजाऊँ भन्ने हाम्रो योजना होइन, जाँदा जाँदै त्यसलाई पनि भेटोस् भन्ने हाम्रो एउटा ध्येय छ।
होइन त्यो होइन, त्यो खेतको बिचमा त्यो परिदियो, अनि त्यहाँ गर्दाखेरि त्यो कुलानको मन्दिर भन्ने कुरो त्यसरी आयो कि।
अब यो कृषि सडक भनेपछि सरकारले हेर्ने, गाउँपालिकाले हेर्ने, प्रदेशले हेर्ने हुनाले हामीले चाहिँ कृषि सडकमा यसलाई परिणत गरेका छौँ।
हो एकदम।
हामी जग्गा दिन पनि कसैका अब अहिलेका छोरा बलिया छन् कि मैले भनेको नमाने टोकेर मान्छन्।
होइन, हजुरहरूको जग्गामा यसो डोजर मन चसक्क भयो कि भएन बा? यसो के त्यहाँ सर र डोजर आफ्ना जग्गा हिँड्दा बुट्टा भाँच्दा मन चसक्क भयो कि भएन?
मेरो त भएन, मेरो चाहिँ त्यत्रा बुट्टा भाँचियो, तपाईँहरूले देख्नुभएकै छ, तर मेरो मन कति पनि बिग्रिएको छैन। अझै नि चाहिन्छन् भने म भाँच्न आउँछु, खोलो अटार्न भने खोलो पनि हाल्न दिन्छु अलिकति काटेर, म त्यस्तो छैन है।
सुरुमा त चसक्क भयो कि? सुरुमा चसक्क भयो कि भएन?
हो, भएन भएन भएन, मेरो हुँदै हुन्न, मेरो थोरै पनि छैन।
ए हस् हुन्छ, धन्यवाद।
मैले चाहिँ भगवान्ले पुर्याउँछन्, तपाईँहरूले सुख पाउनुहुन्छ भने मेरो जग्गा काटेर पनि म दिने होला छु, होइन?
हस् हुन्छ, हजुरलाई धन्यवाद छ। हस् हस्,
खोलो हाल्न नि म तत्पर छु भनेपछि तपाईँहरूले यो कुरो मान्नुहोस्।
एकदम एकदम ठुलो कुरा।
होइन, अब यस्तो माझा।
दाजु नमस्कार, र हजुरको परिचयसहित यो चाहिँ यहाँ अहिले हजुर आफै यहाँ स्थानीय बासिन्दा पनि हुनुहुन्छ र एकदम विकास प्रेमी हुनुहुन्छ, यो विषयमा केही कुराहरू राखिदिनु पर्यो अहिले यो भइरहेको काम।
नमस्कार, मेरो नाम मित्रलाल ढकाल, म यहाँ स्थानीय नै हो।
हजुर हजुर
विगत 30 वर्षदेखिबाट नेपाल पुलिसमा कार्यरत रहेर म अहिले भर्खरै मात्रै सेवानिवृत्त भएर एउटा गाउँमा सेवा गर्ने हिसाब किताबले म अहिले गाउँमा चाहिँ केही समय गाउँमै बसेर चाहिँ काम गरिरहेको अवस्था हो।
हजुर हजुर हो
र अहिलेको परिस्थितिमा र अहिले यहाँ जुन हामी यो कार्यक्रमका बारेमा जहाँ बोल्दैछौँ र त्यसमा पनि उहाँहरूले तपाईँले यो कार्यक्रममा भन्दा यो कार्य भइरहेको स्थलमा आएर एउटा छायाङ्कन गरेर अथवा यसलाई चाहिँ सबै चाहिँ दर्शक श्रोतामा पुर्याउनु जुन एउटा भूमिका खेल्नुभयो त्यसमा तपाईँलाई पनि धन्यवाद।
हजुर हजुर
र यसमा यो कृषि सडक चाहिँ खन्नका लागि बजेट विनियोजन गरे बापत आँधीखोला गाउँपालिका, हाम्रो आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 को कार्यालय लगायतका समग्र पञ्चमूलवासी आम दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई प्रति आभार व्यक्त गर्न चाहन्छु।
हजुर एकदम खुसीको कुरा। र हजुरहरूको यो चाहिँ जुन छ नि अब यो बाटो खन्नुपर्छ र बाटो बनाउनुपर्छ भन्ने कुरा हामीलाई पनि एकदम खुसी लाग्यो कि यति खटिएर पल पलमा ठाउँ ठाउँमा होइन कहाँ के समस्या पर्छ के पर्छ भनेर यति खटिनु भएको छ, यसको लागि एकदम खुसी लाग्यो। र हजुरले अब यो जहाँ चाहिँ अब यो चाहिँ नेपालको हरेक ठाउँमा तपाईँ घुम्नुभएको छ र यस्ता समस्याहरू देख्नुभयो, कहीँ खन्न नदिएको यस्ता कुराहरू अलिकति चाहिँ विकासमा अलिकति बाधा पुर्याएका कुराहरू त्यस्ता केही थिए कि?
यो सरसर्ती अहिले त पछिल्लो समय अब जुन नेपाल सरकारले पनि हरेक बस्ती बस्तीमा टोल टोलमा चाहिँ सवारी साधन पुगोस् चाहिँ यातायातको चाहिँ सडकको चाहिँ अवधारणा अनुसार चाहिँ सबै ठाउँहरूमा चाहिँ जोडियोस् भन्ने चाहिँ नेपाल सरकारको पनि एउटा अवधारणा पनि हो। जस कारणले हामीले पनि यो सडकलाई पहिल्यै पनि यो यहाँबाट चाहिँ छेडेर एउटा तखबारी हुँदै उताबाट आउने चाहिँ अन्य चाहिँ सडकसँग पनि जोड्ने भन्ने चाहिँ योजना हो। तर बिचमा विभिन्न कारणहरूबाट बजेटकै कुराहरू अन्य चाहिँ कुराहरूले गर्दा केही समय ढिला भएको हो। तैपनि हामीले चाहिँ अथक प्रयास चाहिँ हाम्रो चाहिँ मेहनत अथवा चाहिँ प्रयास जारी नै थियो। त्यसमा अहिले पछिल्लो समय यो कृषि सडक प्लस हाम्रो यो ढकाल थोकको, हामीहरू ढकाल थोकवासीको सम्पूर्णको अब यो कृषि अथवा चाहिँ खेती गर्ने जमिन पनि यतै चाहिँ तल पर्छ। जस्तो यो ठुलो खेत पिप्ले त्यार्से होइन तल्लो खेत लगायतको ठुलो हामीले खेती गर्ने चाहिँ भूभाग पनि यतै पर्ने भएको भएर यसलाई पनि जोड्ने र हामीहरू ढकालहरूको पनि एउटा कुल मन्दिर पनि त्यसै खेतको बिचमा रहेको हुँदा त्यो मन्दिरमा पनि जाँदा हामीले चाहिँ माथि पाटाबाट झन्डै चाहिँ यो अप्ठ्यारो बाटोबाट चाहिँ झन्डै आधी घन्टा जतिको पैदल यात्रा गर्नुपर्ने हुँदा अब हामी यस्तो चाहिँ सहज सुविधा हुँदा पनि त्यो खालको चाहिँ उसमा जोडिन नसकिएको अवस्था थियो।
हजुर
र यसमा पछिल्लो समय सबैको चाहिँ चासो भयो यसलाई चाहिँ जोड्नुपर्छ भनेर आम चाहिँ पञ्चमूलवासी दाजुभाइ दिदीबहिनीहरू र त्यसमा पनि पछि एउटा पछिल्लो समय एउटा समिति पनि गठन भयो।
एकदम गाह्रो
उहाँहरूले पनि चाहिँ अत्यन्तै छिटो तदारुकताका साथ यसलाई चाहिँ गर्नुपर्छ भनेर एकदम शीघ्राति शीघ्र चाहिँ उहाँहरूले काम गर्नुभयो।
हो।
जसका कारणले अहिले हामी जुन यो चरणमा यो काम भइरहेको चरणमा छौँ, जहाँसम्म लाग्छ यसलाई सक्सेस गराउनलाई कसैको बाधा व्यवधान छैन, सबै उत्सुकताका साथ हामी लागिरहेको अवस्था छ। कहीँनिर कसैले पनि बाधा व्यवधान खडा गरेको अवस्था छैन।
यो के एकपटक हजुरलाई मैले के सोधेँ भने जस्तो यो बाटो आफ्नो घरमा आइपुग्दा कस्तो खुसी अनुभव हुँदो रहेछ त?
अब
यो त हुन्छ नि एउटा मान्छेलाई घरमा यसरी बाटो आयो है भन्दाखेरि खुसीको थोरै।
एकदम यो विषय एकदम यो अत्यन्तै गम्भीर चाहिँ क्वेसन पनि हो, प्रश्न पनि हो।
हजुर
म त्यहीँ नेपालका धेरै ठाउँहरूमा गएँ, एउटा मात्रै घर भएका कस्ता दूर दराजका ठाउँहरूमा त सडकले छोएको छ भनेपछि हाम्रो यत्रो चाहिँ बस्ती भएको ठाउँ र हाम्रो यो खेतीयोग्य चाहिँ यत्रो ठाउँहरूमा पनि भएको ठाउँहरूमा हामीले यहाँ ल्याउन नसक्नु भनेको कता कता हामी नै आफै पछाडि परेको हो कि जस्तो चाहिँ मलाई पनि महसुस भएको थियो। कतै हामीले काहीँ गएर पहल गर्न नसकेको अथवा हामीले चाहिँ काममा तदारुकता नदेखाएको हो कि जस्तो लागिरहेको थियो। अहिले पछिल्लो समय यसरी यहाँ खोल्न अब यो पछिल्लो समय सट्टा हेर्न पर्दाखेरि पछिल्लो हाम्रो चाहिँ तल्लो डहरमुनिको एरियामा चाहिँ हाम्रै ऊ पनि हो, हाम्रै घर एरियालाई पनि केही सहज भयो भने अन्य कुराहरूलाई पनि धेरै सहज भएको अवस्था छ। यसले सबै धेरैभन्दा धेरै मान्छेहरूले लाभान्वित हुने अवस्था छ। त्यस कारणले यसमा चाहिँ खुसी म लगायत सबै मान्छे चाहिँ खुसी नै हुनुहुन्छ यो विषयमा।
ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ जानकारी।
हुन्छ, thank you. ल।
हस्।
आयो, ज्वरो आयो। ल बस है, कसरी फाल्छ हेर्नु अब।
लिएर आएका बानरले भाउ क्या खान्छ।
सातो खान्छ बानर। हो त्यसरी हो क्या फाल्ने बुता त। हो त्यसरी राख्ने नि होइन, राख्ने नि होइन के। कति राम्रो भयो नि। उता देखिहाल्यो नि त पारी।
चिडिङ चिडिङ्गै पारे।
अब यो गुरुजी फेरि यो तान हाम्रो सुरु भयो, यो तान हाल्ने उहाँहरूको दाईको गुरु के छ भने दैला मुनिको फोटो नकाट्यौ भने अब यो यहाँबाट यसरी कसरी ल्याउनु पर्छ? अनि यो तान यो।
अब जोड्यो भने पनि अब जोड्यो भने हुन्छ। बिचमा मार्ग भन्ने र ट्याग पाएको थिएन के अरे, ट्याग पायो अब।
अब कता जाने हो? अब यहाँ सिधा पोइन्ट।
ए ताम्नु दाइ।
मजा आउने हो हेर्न है, हेर्न साह्रै मजा आउने।
हजुर। अहिले
हो त्यही गरेर लाने क्या त। मजाले खुसी भएर दिएका। अनि बाटो आएर टक्लाइदियो त जम्मै खानु त भने पछि त डराइयो।
अहिले बाटो डरामुनिको यो एरियामा चाहिँ आइरहेको छ। अहिले शिव दाईको जमिनमा बाटो खन्दैछ र हाम्रो यहाँ खोलारे कान्छा दाईको घर तलको यो भूभागमा डोजर चाहिँ चलिरहेको अवस्था छ। केही भन त भाइ, रोहित भाइ,
मैले केही भन्नु,
होइन तुवालोको विषयमा के यो कुन समयमा बस्छ,
यो बस्ने भनेको यही जाडो समयमा हो, यो मङ्सिर पछाडि बस्ने हो। अब
कति बजेसम्म बस्छ त्यो? अब
यो त्यही 10 11 बजीसम्म बस्छ, अनि त्यसपछि जाने हो कि। तर एकदम यसमा बिहान सनराइज पर्दा चाहिँ एकदम राम्रो देखिन्छ यहाँको भ्यू चाहिँ।
हो,
यहाँबाट हामीले आनन्दसँग हेर्न पाइन्छ।
समुद्र जस्तो देखिन्छ।
हेर्न यस्तो वहाँदेखि हो नि त, वहाँदेखि यस्तो कति राम्रो देखियो।
सही हो, सही हो, सही हो।
दाइले कसरी चाहिँ दाइकै बोल न, दाइकै बोल न।
नारायण ढकाल अध्यक्ष भएको हुनाले ढकालमा उनको चाहिँ बुवाले कुलाइनको जौलाको हुनुहुन्थ्यो र आज उनले बाटो देऊ भन्नाले मैले बाटो चाहिँ चाबी खोलिदिएँ, सब संसारलाई नै हुने बनाइदिएँ।
हजुर।
उज्यालो बनाइयो।
तर मैले चाहिँ थमनारायणलाई चाहिँ सबैले जति जति मान्छेलाई पनि दिएको थिएन, थमनारायणको हिक्मतले अनुसार उनले बुवाले जौलाको मन्दिर भएको हुँदा मैले चाहिँ भनौँ बाटो दिएँ।
हामीले ढोका खोलिदियौँ, हामीले ढोका खोलिदियौँ, हाम्रा बुढाबुढीले ढोका खोलिदिएका।
एकदम ल दाइलाई धन्यवाद छ। बोल्नु भयो दाइको त मनमा त एकदम नदिने बेलासम्म गाह्रो रहेछ। दाइको मन फुकेपछि त दाइले त सबै संसारै दिएको उहाँले थाहा पाउनु हुँदो रहेछ, संसारै दिएको
त्यही त।